हेलो, नमस्ते सेवारो। मेरो युट्युब च्यानलमा तपाईंहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 वैशाख 18 गते साँझ पाँचथर यासोक कुमाई गाउँपालिकामा म्याक्स दाइको कन्सर्ट भएको थियो, जसमा हास्य कलाकार सुबोध गौतमले प्रस्तुति दिँदै हुनुहुन्छ। भिडियो हेरेर इन्जोय लिनुहोला। हस् त, धन्यवाद सेवारो।
आङसराङदेखि, माङजाबुङदेखि, स्याब्रुम्बादेखि, त्यसै गरी रानीगाउँ अनि नवमी डाँडादेखि तङसुङ तङनामलाई सफल पार्नका लागि यासोकमा जम्मा हुनुभएका तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट भुइँसोरी आसेवारो। तुतु तुम्मेहाङ, आदङबा आदङमासे, लुङ्गाहरू राम्रो राम्रो काम गरेमासे। र नाच्दै पनि आउनुभयो, गाउँदै पनि आउनुभयो, रमाइलो पनि गर्दै आउनुभयो। कार्यक्रम अझै बाँकी छ। म विस्तृतमा जान्छु, यो लाइभ पनि भइरहेको छ। राम्रो छ है। म नयाँ कुरा खासै मैले त्यति तपाईँलाई दिन सक्दिनँ होला, तर पनि ह्यान्डसम छु, थाहा छँदैछ। र तपाईँहरूले यस ठाउँमा मलाई बोलाउनुभयो, धेरैभन्दा धेरै खुसी छु। यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिनुभएका, ए भयो, मेरा आदरणीयज्यू, माननीयज्यू, पदनीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, देखनीयज्यू, आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, बुढीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्ने यो पनि एउटा जिउ हो। यो जिउको तर्फबाट हार्दिक निहुरुमुट्टे नमस्कार। मेरा विभिन्न परिपरिका तरिका तरिकाका सम्बोधन छन्। लासो फ्याफुल्जी। ज्योज्यो आले नाना आङा आबा आमागदे तिगला सेबोइलानन ताम्बाङे मान्बा सेबा मुबा भाषा आबा ताजी ह्राङला मन खाजी। जम्मन ग्लागिरी पोप्ता सेमतासेला, त्यसका बाद ङेसेला। एकदुङसोङले त होइन, यहाँ कतिचोटि आउँछ पाहुना। मेरो कुरा यहाँ ध्यान दिएर सुन्नै पर्यो, होइन भनेदेखि त एकदुङसोङले हानिदिने हो। त्यही हो। छाती त अहिले उडाइहाल्न मिल्दैन। हाम्रो यहाँ इन्चार्ज हुनुहुन्छ प्रहरीको, प्रशासन यहाँ हेरेर बस्नुभएको सुरक्षाको, उहाँको हातमा फेरि छ। गर्दैन, सुरक्षाका लागि बस्नुभएको, उहाँको लागि पनि ताली, तपाईँ जस्तो असल दर्शकको लागि पनि एकचोटि ताली बजाउनुहोस्। हो, जहाँ गए पनि म तपाईँ असल भन्दिनँ नि, म त यहाँ आउँदा मात्रै हो। सही होइन, इन्सपेक्टर पनि हो। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा एकदमसँगले रोटी मनपर्छ। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। झ्याम्मै अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ। अब यस्ता कडा कडा त म कति दिन सक्छु, मलाई थाहा छैन। आज झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेक चोटि। कहिले पुगेँ अर्घाखाँची, कहिले पुगेँ राँची, पागल भएँ उनकै लागि माया साँची साँची। मान्छे त तपाईँ नपाउनुकै हो, म पागल हुँदा चाहिँ नाच्नुपर्छ त। जे होस्, खुसी त मनाउने भएको छ, रमाइलो गर्नुहोस्। अगाडिको डान्स पनि राम्रो थियो नि, होइन? केटी मान्छे भनेको फुल जस्तै हो नि त। केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ, उस्तै परे आफ्नै बोयफ्रेन्डलाई समेत भुलेको पनि हुन्छ। केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ, उस्तै परे आफ्नै गर्लफ्रेन्डलाई समेत भुलेको पनि हुन्छ। केटा मान्छे भनेको काँडा जस्तै हो, कहिल्यै नराम्रो सोच्दैन दाइ, टाँसिन नगए घोच्दैन। ताली त मारेकै छ नि गाँठे हो।
मात्रै यसले चाहिँ धेरै चाहिँ के पानी ल्याएको पर्दैन, त्यति खरो त कहाँ भएछ त मलाई। केटाहरूको पनि पालो आउँछ। ए हजुर गाउने त एकछिन, ल ल ल, हे चाहिँ मेरो फेरि पहिलेदेखि नै राम्रो छ। केटाहरूले कपाल पाल्ने, कोहीले खौरी फाल्ने, सद्य लुगा किन्ने अनि 17 ठाउँमा टाल्ने, लभ गर्छन् बाटामा कि बारीका बाटामा, उस्तै परे पुग्छन् खाटामा। लु हेर्नुहोस्, तातेकै छ है, के हो खोयो हो? एकदमसँगले हान्ने त होइन नि त, हान्ने नि भए जुत्तो हानौँ 42 नम्बरको लाग्छ, तर सिङ्गल होइन है, डबलै हान्नु पर्यो। खैर केही छैन। यासोकको यो यासोक त्यही नै भन्दैछु, हाड नभएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ, हुन त जिब्रामा कसको चाहिँ हाड हुन्छ र होइन। यो त्रिसाली महोत्सवलाई सफल पार्नका लागि हामी सबै जुटेका छौँ। पाँचथरमा जुन यो कार्यक्रम भइरहेको छ, कति राम्रो उद्घोषण गर्नुभयो हाम्रो चन्द्र सरले, हामी सबै यसका हिस्सेदार छौँ। पाँचथरको यो कार्यक्रमबाट फर्किँदा अन्तबाट आएका कलाकारहरूले पनि राम्रो सन्देश लिएर जानका लागि तपाईँहरूको इमान्दारिता, तपाईँहरूको लगाव, भाषणै दिन्छु है फेरि म चाहिँ दिउँसो आउन भ्याइन र पो त। हामी संस्कृतिका धनी छौँ, 1200 वर्षभन्दा पुरानो इतिहास छ। कुमायाक र कुसायाकको हाम्रो धर्म संस्कृति र परम्परा छ। यो चिजलाई तपाईँहरूले जोगाउनु भएको छ, यसलाई निरन्तरता दिनुहोस्। मेरो तर्फबाट मुरी मुरी शुभकामना छ। र मेरो मात्रै शुभकामनाले हुँदैन, हामी संस्कृतिका धनी छौँ, संस्कृतिका भन्दा धेरै पूर्व प्रधानमन्त्रीका धनी छौँ। हामीसँग आधा दर्जन पूर्व प्रधानमन्त्री छन्, त्यत्रा ठुल्ठुला मान्छे कोही नराम्रो छैन है, सबै असल छन्। फेरि उहाँहरूको पनि शुभकामना म तपाईँहरूका बिचमा टक्राउँछु। भो भो भन्नु है, भयो भने चाहिँ पुगो पुगो भनिहाल्नु, एकदमसँगले लखेटिहाल्छु म। सबैभन्दा पहिला सुदूरपश्चिमका हाम्रा नेपालका 31औं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई समय दिन चाहन्छु।
अगाडिको अब काफी के गर्ने त अब? तातो साह्रो बिचमा चाहिँ हल्ला गर्ने होइन, कुरा सुन्नु, कुरा बुझ्नु। हाम्रो विनय कार्की कता अनुभव शुभयात्रा ए खतिवडाजी भनेको कार्की भनेको के अरे शुभयात्रा सर आउनुहोस् आउनुहोस्। बुझ्ने गरी बोलेको छ त के कुरा बुझिन्छ? नेपालमा दुई तिन किसिमको मान्छे, कोही नबुझी, कोही बुझ्दै नबुझी बोल्ने, कोही नबुझी बोल्ने, कोही बिचा बोल्ने, त्यो भएर चाहिँ देश बिग्रिएको छ। र चाहिँ सबै कार्यक्रममा ज्योति मगर आउँदैन, यही ज्योति मगरलाई हेर्नलाई तर्सिनु भएको तपाईँ यहाँ अस्मिता अधिकारी पर्खेर बस्नु भएको छ। र उहाँको एकपछि अर्को सबै गीतमा तपाईँ नाचेर मात्र घर जानुहुन्छ भनेको कुरो कत्रो मुख पाउनु हाई हाई आयो क्या हो तपाईँलाई, यहाँ निद्रा आयो क्या हो? शुभकामना छ तपाईँलाई, शुभकामना।
गीत गाउने कलाकारले हो, हुन त म पनि कलाकार नै हो, यद्यपि म रेखा थापासँग चाहिँ नाचेकै पनि हो। मुलुककै प्रधानमन्त्रीको हैसियतबाट यो टेक्निसियनलाई सबैको फोटो राखिदिनु अनुरोध गरेको थिएँ। यो भेदभाव किन गरियो, मेरै पार्टीको टेक्निसियन हुनुहुँदो रहेछ कि जस्तो पनि लाग्यो। तर पनि म यो इलामको मतगणनाको बारेमा बोल्न पनि आएको होइन। यो सबै पार्टी पङ्क्तिको साझा युवा क्लबले आयोजना गरेको कार्यक्रममा चाहिँ म आउनै पर्छ भनेर आएको पनि हो। र यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने, जसरी आउनु भएको छ त्यसै गरी सही ढङ्गले फर्किनुहोला। घर फर्किँदा आफ्नै घरमा पुग्ने गरी फर्किनुहोला पनि भन्न चाहन्छु। यो उत्सवको अवसरमा चाहिँ टिकिजिल हुने गरी खाइयो भने आफ्नो घर नपुगिन पनि सकिन्छ। त्यसकारण पनि म यहाँहरूलाई फेरि शुभकामना दिन चाहन्छु। र हँसाउनका लागि म होइन नि त, केपीजी हुनुहुन्छ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। यो मान्छेले बोल्न सुरु गर्नु अगाडि नै डाइलग तपाईँलाई आएको देख्दा मलाई बडो उदेक लागेर। ठिक छ, नाच्ने गाउने मुडमा हुनुहुन्छ, यहाँ कसैलाई मैले तलमाथि गर्नु छैन, प्रचण्डजीलाई नराम्रो म भन्नै सक्दिनँ, उहाँ असाध्यै राम्रो मान्छे। दौरा सुरुवाल लाउन थाल्नु भएको छ, बरा के आयो यहाँ, ठिकै रहेछ त। दौरा सुरुवाल भर्खर लाउन थाल्नुभयो, बरा बालकै हुनुहुन्छ। अस्तिसम्म दौरा सुरुवाल कहिले लाएकै होइन त। हेलो, ठिक छ नि त। धेरै मान्छेहरूले मलाई सोध्ने गर्छन्, त सत्तामा बसिरहन पाएको भए के लछार्थिस्, के गर्थिस् भन्छन् क्या ठेउके पत्रकारहरू। मैले भनेको छु, सत्तामा बसिरहन पाएको भए चुला चुलामा ग्यासको लाइन हुने थियो, केटाहरूलाई बियर र केटीलाई वाइन हुने थियो, मापसे नगर्नेलाई जुस हुने थियो, विश्वास मैलाई गरिरहेको भए साउन पछिको महिना पुस हुने थियो। यो भाइ रिसायो त। चिची पनि चाहियो, पापा पनि चाहियो भनेपछि न चिची न पापा हुन्छ भनेको यही होइन। त्यसो हुनाले कसै कसैले भन्छन्, जनताको सपना तिमीहरू नेताले बोकेर हिँड्यौ, जनतासँग सपनै छैन। जनताको सपना जनताले बोक्ने हो त? जनताको सपना नेतैले बोक्ने हो नि। थाहै छैन कसलाई के बोक्ने हो। सवारी साधनले यात्रु बोक्ने हो, महिलाले बच्चा बोक्ने हो, भरियाले भारी बोक्ने हो, तेरीमा टोक्ने हो। सुई चाहिँ नपार्नु है, म पनि तपाईँ जस्तै त हो नि। खैर केही छैन। हजुर हजुर, एक दुमेनी चाहियो होइन त? अलि गतिलो कुरा पनि सुन्नु, हाँस्ने कुरा पनि सुन्नु, बुझ्ने कुरा पनि सुन्नु, त्यसैका लागि म यहाँ छु। मलाई बोलाएको त्यही भएर हो कि होइन खतिवडाजी? हो, ठिक छ। हाम्रो सन्तोष गौतमजी हुनुहुँदो रहेछ यहाँ, खोइ कता जानुभयो? हाम्रो यहाँ सुरक्षामा हुनुहुन्छ। तपाईँहरू सबैजना हिस्सेदार, अघि नै भनिसकेँ। ल कुरा सुन्नु है त। विश्वमा नै सगरमाथा उचो शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो पिर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने कुनै पनि माप छैन। बुद्धूहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा भृकुटी र सीता पनि, चाहिएको छ अमरती भीमसेनका पिता पनि, हो कि होइन? जन्माइहाल्नु नि त, ये सँगले आजै जन्म भीमसेनका पिता जन्माइहालौँ अमरसेनहरू जस्ता, होइन त? अलि बढी नै दिएकै क्या हो? सही कुरो साङ्लो बरु, सही कुरो भन्छ नि, होइन? भयो? के भयो? What happened? Thank you everybody, welcome to the nice to meet you. English पनि आउँदैन जस्तो लाग्यो क्या? आउँछ नि हामीलाई, जान्ने मान्छे भयो त। होइन, खतरा हो, तर अलिकति अन्तर्विरोध छ इङ्ग्लिसमा, मेरो फरक मत छ। TO to हुन्छ, DO do हुन्छ, GO किन हुँदैन लु भन्नु मलाई? हुँदैन नि। मिस्टेक होइन, प्रिन्ट मिस्टेक। 30 30 हुने, 20 20 हुने, 10 1T किन नहुने? होइन? सबैजना यहाँ आजको उद्घोषक जस्ता हुँदैनन् नि। बोलाउने बेलामा के भन्छ, come on the stage guys, finale. अस्तिसम्मको फाइनाले अहिलेको अहिले फिनाले हुन्छ। यही ढङ्गले हुँदै जाने हो भने त आजको फ्युचर भोलि फुतुरे हुने। त्यही भएर मैले त भनेको, विश्लेषण 21 22 23 लेसन टोटल्ली पपुलेसनको calculation is equal to pollution, what is the solution? संश्लेषण हस्लेषण आफ्नै ठाउँमा बस्लेषण भाँडामा श्लेषण लिगल्ली पोजिसनको लिगल्लीको suggestion is equal to homologation, what is the solution? Globalization circulation एउटै कुरा, रेगुलाइजेसनको regularization, what is the solution? चुप भनेर कसैलाई पनि गाली गर्नु हुँदैन है। म सत्य कुरा बोल्ने मान्छे हो। इन्कलाब जिन्दाबाद, 7 साल टु 80 साल अनकाउन्टेबल, अदरवाइज दराज कुर्सी बुर्कुसी उफ्री उफ्री नारालाइज इटिङ क्वाप्लाक्कै हेर्ने टुलु टुलु इन दिशाला एनी टाइम दुःख पाइस वरिपरि pollution, what is the solution?
कुरकुरे समथिङ कुरकुरे कुरकुरे बच्चाको हड्डी ललाक लुलुक कुरकुरे। डाइनोसर गायब सेम लाइक कोदो, नो इनपुट भुँडीभित्र कोदो, आउटपुट is लास्टै बोदोको बोदो वरिपरि पोल्युसन, what is the solution? बुझ्नुभयो होला नि त? बुझिएन, मैले पनि बुझाएको छैन। बुझे बुझे जस्तो पो गर्ने त, कहाँ बुझ्न सकिन्छ त, गाह्रो छ नि त। त्यही भएको हुनाले यो स्कुलको खेल मैदानमा छौँ हामी। खेल मैदानमा स्कुलको नजिकै आउँदाखेरि मलाई मेरो आफ्नै स्कुलमा पढेको याद आउँछ। सुनाउन त मैले धेरै पटक सुनाएँ, तर फेरि पनि तपाईँहरूलाई सुनाउन चाहन्छु। म अलि ट्यालेन्टै मान्छे हो है। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, गरेपछि त लगानी आश कुन ठुलो कुरा भएर, परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा भएर। म चाहिँ अलि अलि पढाइमा ट्यालेन्ट क्या अरूमा भन्दा पनि है। 5 वर्ष जतिको हुँदा मलाई मेरी आमाले जबरजस्त घोक्रे ठ्याक लाएर मुन्ट्यारा लगेर स्कुलमा भर्ना गरिदिएको भएर म पढ्ने स्कुल अहिले मुन्टेश्वरी भन्छ। हो, मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट बाँकी नराख्ने, 6 7 8 9 10 भनेको 10 पछि कति अरे? गुलाम मिसी भाषा भन्ने मेरो। पहिलो दिन स्कुलमा हाजिर हुन गएँ, एकैचोटि चौथो दिन मिसले सोध्नुभयो, अस्ति तिमी किन स्कुल आएन बाबु? मिस, मेरो सबै कपडाहरू आमाले धोएर सुकाइदिनु भयो, कुनै पनि कपडा सुकेन, अनि के लाएर आउनु त? अनि हिजो पनि आएन, हिजो त आउँदै थिएँ, मिसको घर अगाडिको बाटो आउँदै थिएँ, मिसको पनि सबै कपडाहरू धोएर सुकाएको थिएँ कि मिसको पनि अर्को कपडा छैन होला, आउनु भएन होला भन्ने फर्केँ। दिमाग चल्ने क्या मेरो। आज पनि तिमी ढिलो आयो नि त। आज त मिस घरमा अचम्मको घटना घट्यो, त्यही भएर। के भयो अचम्मको घटना? कुखुराले फुल पार्यो नि त। कुखुराले फुल पार्नु अचम्म हुन्छ? हुँदैन भने हजुरले पारेर देखाइदिनु न त भनेपछि मिसले त सोध्नु छोड्नुभयो। सर आउनुहुन्छ, नेपालीको सर, भन्नुहुन्छ आज हामी कालको बारेमा पढ्नेछौँ। सर छिर्यो कि मलाई काल छिर्यो जस्तो लाग्छ। कालको बारेमा पढ्नेछौँ। सुबोध भाइ उठेर भन, काल कति किसिमका छन्? सर काल 5 किसिमका छन्, वर्तमान काल, भूतकाल, भविष्यतकाल, अनिकाल, ढकाल। त्यसपछि मात्रै बल्ल पहिचानको कुरा आएको हो क्या। ठोक्नुहोस् त ताली एकचोटि। हो, निदाउनु चाहिँ भएको रहन्छ है। ठिक छ, ठिक छ। अनि सरले कहिलेकाहीँ रिस उठेर उहाँले भन्नुहुन्थ्यो क्या, भोलि मैले भने जस्तो होमवर्क गरेर ल्याएन भने म कुखुरा बनाउँछु। कुखुरा चाहिँ अलिक पिरो पिरो बनाउनु है सर, रक्सी व्यवस्था म गर्छु। तिमी ठुलो भएर के गर्छौ? सर म त ठुलो हुने बित्तिकै बिहे गर्छु। होइन, बन्छौ चाहिँ के? म तुला बन्छु सर, बेहुलो। होइन होइन, तिम्रा बामाले तिमीबाट के, त्यो त सन्तानले डाँडा काँडा ढाकुन् भन्ने चाहन्छन्। प्रश्न नगर्दै मेरो उत्तर रेडी हुन्थ्यो। आफ्नो आफ्नो गर्लफ्रेन्डको नाम लेख भाइ हो भन्नुभयो। होला त नि भनेर लेख्न थालेको 2 मिनट नबित्दै साथीहरूले गर्लफ्रेन्डका नाम लेखेर बुझाए। आफूले 10 मिनटपछि जुरुक उठेर भने, सर थप कापी चाहियो, यसमा त अट्ला जस्तो छैन। पढाइ नै त्यस किसिमको मेरो। मेरा थुप्रै किसिमका साथीहरू, एउटा साथीको चाहिँ याद आउँछ, भनौँ कि नभनौँ, हेप्न चाहिँ मैले खोजेँ होइन, बोल्दाखेरि ढिलो बोल्ने बानी थियो क्या उसको, अड्किने। पसलमा कलम किन्नेको पनि सा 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 उजी क क क क क कलम छ भन्छ, त्यति लामो कलम छैन भाइ भन्थ्यो साथीले। अनि हामी अर्कै पसलमा जान्थ्यौँ, कलम किन्थ्यौँ, पढ्थ्यौँ, रातभरि पढ्यौँ, कति बजीसम्म पढ्यौँ थाहै नहुने। आजकै कार्यक्रम जस्तो हेर त, कति बजी आएको हो म, 15 मिनट पनि भएको रहन्थ्यो। अनि रातभरि पढ्यो, कति बजीसम्म पढ्यो भने थाहै नहुने। घडी नभए पनि आइडिया थियो क्या दाजु मसँग। बाहिर जाने ढुङ्गो टिप्ने साइली आमाका घरका छानामा ढुङ्गो यस्तो घुमाएर हानेपछि साइली आमा उफ्रिन्छन्। 3:30 बजे राति अर्काका घर छाना ढुङ्गा हाने मुर्दार कुन चाहिँ होस् बाहिर निस्के। ए ल 3:30 बजेछ है साथी, आऊ सोध्नु पर्छ भन्ने खालको मेरो आइडिया। त्यस प्रकारले हामीले पढियो। अब यो उमेरसम्म आउँदाखेरि जागिर पाइया छैन अझै पनि। बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर नेपाल आएँ। एउटा श्लोक पनि जाने मैले। बिलाद बैरबीले शान्त स्थित मार्दर सर्प यो मध्ये चाखुरी महाभाती पत्नी दयो तो नर भन्छ क्या। दुईटा स्वास्नी हुने लोग्ने मान्छेको हालत चाहिँ एउटा पुवालका भित्रपट्टि चाहिँ सर्प ढोकेर बसेको छ, बाहिर बिरालो ढोकेर बसेको छ, बिचमा बसेको मुसाको जस्तो हालत हुन्छ नि त्यस्तै हुन्छ भन्छ। यति पढाए मान्छेलाई जागिर छैन। हो दाइ, साँच्ची भनेको छैन। अनि अन्तर्वार्ता दिन गएको, भाइ तिमीले कति पढाएको छ भन्छ, हेपेर सोध्छ क्या।
मेरो पाला पनि मेरा त्यसले पढाएको छैन होला भन्ने आयो, मेरो पढाइ नबुझोस् न त भनेर म त खासमा बनारस विश्वविद्यालयमा विद्याभारती गरेर आएको भनेको, त्यसो भए वागमतीको वालुवा बोक्न जा भनेर पठाइदिएँ मलाई। त्यस्तो भयो हालत, हालत खराब छ। धन्यवाद छ यहाँहरूलाई। यो पुरै नै तपाईँले यो पुरै नै लाइभ गरिदिएको। अनि मलाई के चाहिँ भन्यो होला नि त मान्छेले, यही कोट सात ठाउँमा लाउँदो रहेछ, यसको अर्को लुगा रहन्छ भन्यो होला नि। त्यस्तो नगर्नु न। हजुर होइन, ल ठिकै छ। सबैका हात हातमा मोबाइल छन्, मोबाइल बिनाको मान्छे पाउनु गाह्रो छ। यी सबै हाम्रा मोबाइल हुन्। यो कार्यक्रम पनि साना दुःखले गरिएको कार्यक्रम होइन, यी मोबाइल पनि साना दुःखले कमाइएका लिएका मोबाइल होइनन् होला जस्तो लाग्छ। हजुर होइन, यताबाट बाबुरामको जाओस् भनेर भन्दै हुनुहुन्छ। यो कस्तो किसिमको राम हो? म त बाबुराम भएँ, तपाईँलाई पनि म अनुरोध गर्न चाहन्छु, राम धेरै किसिमका छन्। यहाँ यति धेरै मान्छेले नेताको त भयो भयो भन्दा भन्दै तपाईँ बाबुराम भनेर भन्दै हुनुहुन्छ। तपाईँलाई म आज स्पष्ट बनाइदिन्छु, राम धेरै प्रकारका हुन्छन्। आफ्नो श्रीमतीलाई भन्दा धेरै समाजलाई माया गर्ने भगवान राम, आफ्नो श्रीमतीलाई भन्दा अरूको श्रीमतीलाई माया गर्ने दयाराम, अर्काको श्रीमतीलाई पनि दामलै चुडाउने गरी माया गर्नेहरू बलराम, अर्काको श्रीमती कहाँ जान्छ भनेर जागा बस्नेहरू जागाराम, र अर्काको श्रीमतीको पछि लाग्दा आफ्नो श्रीमती अर्का पछि लागेको थाहा नपाउनेहरू जिल्लाराम, र आफ्नो आफ्नो श्रीमतीलाई उँभो लाउन खोज्दा आफू उँधो लाग्नेहरू हामी जस्ता बाबुराम। तपाईँलाई चित्त बुझ्यो बुझेन, मैले आयो जे भन्दा भन्दै भनिदिएँ मैले, है त। ल ठिक छ। नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो, दुनियाँको घर बिगार्न कसले यी मोबाइलका भाँडा बनायो? नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो, दुनियाँको घर बिगार्न कसले यी मोबाइलका भाँडा बनायो? कतै गहिरो बनायो, कतै डाँडो बनायो, रातैभरि घोच्न मन लाग्ने फेसबुकको ठाडो बनायो। ठिक छ। फ्रेन्ड रिक्वेस्ट आयो भने एक्सेप्ट गर्छु, तपाईँले मलाई पठाउँदा हुन्छ, सुबोध गौतम ट्याक्कसँगले, एकदमसँगले। तर छानेर एक्सेप्ट गर्नुपर्ने रहेछ। आजभोलिको नामहरू कस्तो आउँदो रहेछ भने टुक्रिएको मन, घाइते मुटु, मस्त जवानी, एड नगर ल पर्ला, एक्सेप्ट गरिस् कि मरिस्, कालीको काले म, कालेको बुढी म, कलियुगको राँगो म, के के ह के के। अनि चिना हराएको मान्छे म भनेर आयो। ओहो, हरिवंश आचार्यको रिक्वेस्ट यसरी थिचेर हेरेको त मोबाइल चोरको साथी म भनेर लेखेको रहेछ। गाह्रो छ हेर्नुहोस्। म पनि 2-4 वर्ष अगाडिसम्म फेसबुक चलाउँदिनँ थिएँ क्या, छिमेकीको वाइफाई हो कति झुक्किन्छु खालि यहाँ आएपछि। छिमेकीको वाइफाई चलाउँथेँ, म मेसेज ढिलो पठाउने क्या, म 1 वर्ष अगाडि आएको मेसेज 1 वर्ष पछाडि रिप्लाई गरिरहेको हुन्थेँ। यति ढिलो मेसेज रिप्लाई गर्नेले त बरु हुलाकबाट चिठी पठाए हुन्छ भन्ने आयो। त्यसपछि म बहुत सचेत हुन थालेँ। अनि फेसबुकको पनि मेरो आफ्नै कहानी छ, त्यही भएर मैले भनेको हो। ठिक छ, पठाउनुहोस्, हामी सम्पर्कमा सञ्चारमा रहनुपर्छ। तर कस्तो लाग्छ भने थोरै समयमा धेरै उपलब्धिहरू हासिल गरौँ भनेर सूचनाको साधन स्रोतहरू बनेको हुन्छ। खाना खानुभयो कि भएन, कहाँ हुनुहुन्छ, सन्चै हुनुहुन्छ मात्रै कुरा गरिरहँदाखेरि कामको कुरै आउँदैन, गलत दुरुपयोग भन्नु। ठिक छ, भयो भयो त भयो, के चाहिँ भयो ल। अब अलि गतिलो कुरो सुनाउँछु, दोहोऱ्याएरै सुनाउँछु है त। गतिलो निर्गतिलो त कुरै छैन है। अब म अलिकति देशको बारेमा, अलिकति यसको बारेमा कुरा गर्ने मान्छे हुँ। जता जताको आउँछ त्यतै त्यतैको फायरिङ दिन्छु। थोरै काँडा जिरिङ्ग उम्रिने खालको हो, तर तपाईँले सुन्नुभएको पनि छ। मन मनमा जन्मे राक्षस, समाप्त भए देवता, सकिए सबै ब्रह्मज्ञान, पालेर क्रोध छातीमा बनाए बारुद, त्यसैले शान्ति छाउँदै छाएको छैन।
विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ, त्यसैले समृद्धि आउँदै आएको छैन। विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ, त्यसैले समृद्धि आउँदै आएको छैन। किन? मान्छेलाई शिक्षाले मात्रै पुग्दैन, ऊभित्रको ज्ञान चाहिन्छ, आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ। म बनाउँछु देश, म बनाउँछु देश भनेर हामी सबैले भन्यौँ, तर साँच्चीकै बनाउने हो भने त स्वाभिमान चाहिन्छ। 50 वर्षमा चीनले आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो, अहिले उसँग अमेरिकाको जस्तै यान छ। 65 वर्ष लगायौँ हामीले, हामीसँग जम्मा एक थान संविधान छ। संविधान हुँदाहुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन। गाउँ गाउँमा नुनको समस्या छ, अदालतमा कानुनको समस्या छ। समस्या जिउका तिउँ जस्तो लाग्छ, संविधान समातेर दिउँ जस्तो लाग्छ। ठिक छ, तपाईँहरू चाहिँ खोजेर नपाउने दर्शक हो। यो नानीलाई निन्द्रा लागे जस्तो छ। यो धेरै भिडभाडमा नानी बाबुहरू पनि हराएको सूचनाहरू आउन सक्छ, तर नानी बाबु वास्तवमा हराएको हुँदैन, माउ हराएको हुन्छ है। विचार गर्नुहोला। यो माइकको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु। यति भनेपछि यो चाइचुइँ गर्न पनि पाउँदैन। कसै कसैले आएर माइकमा चेक चेक त्यही भएको पनि बिगारिदिन्छन् क्या। त्यस्तो होइन, माइक चेक गर्ने पनि एउटा तरिका छ। आमालाई याद आयो, भैँसी बोकेर हिँडेको छ कि जस्तो लाग्यो। यो भाषा बुझ्नु पनि धेरै गाह्रो छ क्या, मान्छेको मात्रै भाषा बुझेर साध्य छैन, पशुपन्छीको पनि। मुर्रा। मैले यहाँ माइकको प्रशंसा गरेपछि झन् गाह्रो भयो नि त। हेर्नुहोस्, इङ्ग्लिसमा लभ गर्छन् रे कात्तिका बेहुला बेहुलीहरूले त झन्। कुकुर भन्ने होइन क्या, उसको पनि इज्जत छ। हेर्नुहोस्। What, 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 where, which, what, where, which, how भनेपछि पुरा इङ्ग्लिस भन्नु त दाइ। दाइ, हजुरलाई सोधेको, के छ घरतिर सन्चै? आराम छ नि होइन? ल ठिक छ, आजै घर जाने हो? जानुपर्छ, म नि जाने हो। राति नै भइसकेको छ। दिदी के छ? भिनाजु खोइ त? दिदी टोली, भिनाजु टोली, ठिक छ, केही छैन। अरूका देशमा युद्ध जन्मिए, हाम्रा देशमा बुद्ध। अझ फेरि ठुलो कुरा गरेँ है मैले, म त यस्तै हो कि। अरूका देशमा युद्ध जन्मिए, हाम्रा देशमा बुद्ध जन्मिए। अरूले बनाए कृत्रिम गाथा, हामी बीच ठडिए सगरमाथा। सगरमाथा भनेकै बुद्ध हुन्, बुद्ध भनेकै सगरमाथा हुन्, सगरमाथा पनि त बुद्ध हुन्। विश्वभरिकै तीर्थस्थलमा यी दुवै शुद्ध हुन्। ठोकुम ताली। र यहाँहरूले चाहिँ आफ्नो ठाउँ गाउँलाई राम्रो बनाउनु हुनेछ, पर्यटकीय हिसाबले पनि विकास हुँदै जाओस् भन्ने शुभकामना पनि म फेरि दिन चाहन्छु। यदि पूर्वबाट हाम्रो चाहिँ सिक्किमदेखि हाम्रो पवन चामलिङज्यू आउनुभएको भए चाहिँ तपाईँलाई यस किसिमको भाषण अनवरत 2 घन्टा हुन्थ्यो है त। थोरै प्र्याक्टिस दिइहालौँ ल, यस्तो खोया सोया फ्याँक्ने त केही छैन नि। मेरो दिदी अगाडि हुन्जेल मलाई केही चिन्ता छैन।
अनि होजादेखि एकदमसँगले त भनिसकेको छ, एउटा कलाकारले कतिचोटि एकदमसँगले भन्छ हौ। अनि अब यो आजको रमाइलो गर्ने कार्यक्रम हो, त्यो भएर हामी आज यहाँ गाई बाँड्नु लागेको छैनौँ है। हामीले चाहिँ पहिला चाहिँ थुप्रै गाई बाँड्यौँ नि हौ, गाई बाँड्यौँ, भैँसीको पाडाहरू पनि बाँड्यौँ, मैले त भनेको अझ चाहिँ यो पहाडे गाई पालौँ न, जुरो पल्टङ्ग पल्ट्यो। अनि जुरो नभएको गोरु त जोत्नु मिल्दैन त हौ। यस्तो पनि भने मैले, थुप्रै कुरो गरेँ, तर गाई बाँडेको कि पछि गाई कस्तो रहेछ भनेर सोद्धा त मिठो भनी पठायो। अनि त्यही हो नि, चुनाव पनि त्यही हो, राजनीति पनि त्यही हो। अनि साहित्यमा अलिकति हाम्रो राम्रै छ, कलाकर्मीलाई माया गर्ने भएको भएर यति बोलेको नि, कोही नरिसाउनु नि फेरि। अनि हो यो माइकको स्पिकरहरू पनि बाँड्दैछौँ हामी, राम्रो राम्रो गाना सुन्नुहोस्, अर्को कुरा नसुन्नुहोस् भनेर पो त।
कुरो ठिकै रहेछ, पनि त्यति धेरै जम्ने जस्तो लागेन। साङ्लो बरु। एकदमसँगले आज म यहाँ मेरा लभला लभला दिदीहरू, लभली लभली दिदीहरू, लभला लभला दाईहरू, हुन नसकेका भिनाजु, घर पछाडिबाट भर्याङ हालेर आउनेलाई त एकदमसँगले हानिदिने, छाती छाती उडाइदिने। त्यो त गर्नै पर्यो नि। अब यदुमेलाई हत्तपत्त रिस उठ्दै उठ्दैन, उठिहाल्यो भने बस्दै बस्दैन, बस्यो भने पनि पलेटी कसेर त बस्दैन नि। त्यही भएर हो, अहिले त हामी फिल्मको हिरो हो, छोटीलाई लिएर घुमाइदिने। छोटीलाई लिएर रिहर्सल गरेका बेला कसैले ह्याम्पर हान्यो भने निकालिदिने हो, हानिदिइहाल्ने। लु ठिक छ, सकेको नि पनि यहाँहरू सबैजनाले हेर्नुभएको रहेछ, धेरै नै खुसी लागेको छ। जिग्री बरोलाई त छाती उडाउन बाँकी नै छ नि त। जेठान हान्न जाँदा जेठानले उल्टो हान्ला फेरि त्यहाँ। ल ठिक छ, हामी सबैको कल्याण गरून्, कुमायक र कुसायकको आशीर्वाद हामी सबैलाई प्राप्त होस् भन्न चाहन्छु। र बोल्ने क्रममा तपाईँलाई तिता मिठा नमिठा जानी नजानिकन गरेँ भने पनि यहाँले मलाई माफी नै दिनुहुनेछ भन्ने चाहन्छु। र हामी सबैको उन्नति कल्याण होस्, समृद्ध हाम्रो जीवनमा समृद्धि प्राप्त होस् भन्न चाहन्छु। घर घरमा धारो, टोल टोलमा मन्दिर, गाउँ गाउँमा दरबार, नगरमा न्याय, जिल्लामा शान्ति गरिदेऊ सरकार, प्रदेशमा राज्य सुशासन दियोस्, योजना उसैले, नबनोस् काम कसैको यहाँ लालच र घुसैले। बिग्रेको नेपाल, भत्केको नेपाल, यो नेपाल हाम्रै हो, बनाउन सके योभन्दा राम्रो, राम्रो नि हाम्रै हो, बनाउन सक्छौँ योभन्दा राम्रो, राम्रो नि हाम्रै हो। मानिस ठुलो ज्ञानले हुन्छ, ज्यानले हुँदैन। मानिस ठुलो गिदीले हुन्छ, लिदीले हुँदैन। धन्यवाद।